अन्ततः भुन्टीलाई भूपेन्द्रले सहर लगे। भुन्टी र भूपेन्द्रको बीचमा भीम नै दुश्मन हुने देखियो। पूर्णिमा र टोकलेको बीचमा पूर्णिमाका बाबा तगारो बने। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र भुन्टी सिरियल आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। लामो समयदेखि बल्ल भुन्टीको परिवार मिलेको छ। भुन्टीलाई विगतमा बालकुमारीले गरेको शोषण र बालकुमारीले भुन्टीको बच्चा मारेको भुन्टीले थाहा पाउँदा पनि भुन्टीले बालकुमारीलाई सजाय दिन हिँडेकी थिइन्, तर पनि बालकुमारीलाई भुन्टीले सजाय दिएनन्, किनकि परिवार फुटेर होइन, परिवारमा झगडा गरेर होइन, मिलेर बस्नुपर्छ भनेर भूपेन्द्र र बालकुमारीलाई क्षमा दिएर भुन्टीले आफ्नो परिवारलाई मिलाएर राख्न सफल भएकी छन्। अब भने भुन्टीलाई भूपेन्द्रले सहर लिएर गएर भुन्टीको भित्री इच्छालाई अर्थात् भुन्टीको पढ्ने इच्छालाई भूपेन्द्रले पुरा गर्ने सोचेका छन्। त्यही कारणले पनि भुन्टीको परिवार भुन्टी सहर गएको देखेर बालकुमारी र भीम केही दुखित त भएका थिए, तर भूपेन्द्रले म अब यसरी छोड्दिन, म आफ्नै साथमा राखेर भुन्टीलाई धेरै माया गर्छु र भुन्टीको इच्छा पुरा गर्छु भनेर भुन्टीलाई भूपेन्द्रले सहर लगेका छन्। पछिल्लो समयमा भूपेन्द्रको परिवार बाहिरी रूपले मिलेको जस्तो देखिए पनि तर भित्री मनमा भूपेन्द्रको परिवार मिलेको छैन। भूपेन्द्रको परिवारमा भूपेन्द्रका भाइ नै भुन्टी र भूपेन्द्रको दुश्मन भएको जस्तो देखिएको छ। भीम भूपेन्द्रले आफ्नो आमा बालकुमारीलाई दिएको दुःख र भुन्टीलाई गाउँमै राख्नुपर्छ भन्ने कुरा भूपेन्द्रले नसुनेपछि भीम नै भुन्टी र भूपेन्द्रको दुश्मन भएको हो कि भन्ने शङ्का गर्न सकिन्छ। अब भने भुन्टी, भीम र भूपेन्द्र सहर गइसकेका छन्। सहरमा भीमले भुन्टीलाई केही षड्यन्त्र गरेर भुन्टीलाई दोष लगाएर भुन्टीलाई सहरबाट गाउँ निकाल्छन् कि भन्ने पनि शङ्का गर्न सकिन्छ, किनकि भीम आफ्नो आमा बालकुमारीको बदला भुन्टीसँग नलेलान् भन्न सकिँदैन। दर्शकबिन, उता टोकलेले पूर्णिमालाई भगाएर आफ्नो गाउँमा लगिसकेपछि पूर्णिमालाई भने आफ्नो बाबा आएर टोकले र मेरो सम्बन्ध छुटाउने हुन् कि भन्ने पूर्णिमालाई चिन्ता लागिरहेको छ। पूर्णिमाले देखेको सपनामा पनि टोकलेको घरमा आएर टोकलेको परिवारलाई बन्दुक देखाएर मलाई छुटाउन लागेको सपना पूर्णिमाले देखेपछि पूर्णिमा निकै नै झस्किएकी हुन्छन्। त्यो अवस्थामा टोकलेले सम्झाएका हुन्छन्, तिमीले मलाई छोड्दैनौ भने, तिमीले मलाई माया गर्छौ भने हाम्रो सम्बन्ध कहीँ गएर पनि छुटिँदैन भन्ने टोकलेले पूर्णिमालाई सम्झाएका थिए। यदि पूर्णिमाका बाबा आएर टोकले र पूर्णिमालाई छुट्याउन लाग्दा बन्दुकै तेर्साए भने पनि पूर्णिमाले आफ्नो छातीमा गोली खाएर टोकलेलाई बचाउने छिन् र पूर्णिमा मरिसकेपछि पूर्णिमाको बाबाको बल्ल होस आउनेछ। यो भने सपनाको कुरा थियो। यदि पूर्णिमाका बाबा टोकले र पूर्णिमालाई अलग गराउन विपनामै आउँछन् भने टोकलेको परिवार एकट्ठा भएर पूर्णिमा र टोकलेलाई बचाउने छन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।